मामालाई गयो भनिदिनुहोस् ल।
ल ल, बाइक ढोगेर चढ्नु पर्ने।
ल मम्मी, म अब छिटो आउँछु।
ल ल ल ल ल ल ल ल, ठ्याक्कै 7 बज्यो।
हुन्छ माइजू,
ल हिँड्नु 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 तपाईँ।
हुन्छ हुन्छ माइजू।
हेलो हाई नमस्ते सम्पूर्णमा, म नगेन थुलुङ राई अनि मेरो युट्युब च्यानल नगेन आर्ट्स एन्ड भ्लगमा स्वागत छ। र आज चाहिँ हामी दाजुभाइ काठमाडौँ जाँदैछौँ र मामा माइजूलाई पनि बिदा मागेर हामी निस्किसक्यौँ। र आज चाहिँ हाम्रो यात्रा भनेको धरानसम्मको मात्र रहनेछ अनि हामी धरानमा बस्नेछौँ। धरानबाट चाहिँ फेरि भोलि काठमाडौँ सम्मको यात्रा तय हुनेछ। बाटोमा के कस्ता भिडियोहरू कैद हुनेछन्, भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ इलामबाट बाटो लागिसक्यौँ अनि यो इलाम बजारको बाटो चाहिँ अलिक साँघुरो छ। अनि विशेष गरेर म यहाँ झुक्किने गर्छु है, उता झापाबाट आउँदाखेरि चाहिँ यहाँ उता चौकी बजाउ हुन्छ, म चाहिँ यहाँ धेरै झुक्किने गर्छु।
तेल लाउने होला नि? ल पुग्छ भने फिकलमा हालौँ न ल।
अहिले चाहिँ हामी इलामको जिरोमा छौँ। अनि मैले भाइलाई चाहिँ सोधेको थिएँ, भाइ तेल के कस्तो छ भन्दाखेरि भाइले चाहिँ भन्नुभयो तेल चाहिँ फिकलसम्म पुग्छ भन्नुभयो।
तातिन्छ।
त्यहाँबाट हामी तेल नलगाई निस्किसक्यौँ।
र मौसम चाहिँ एकदमै राम्रो छ है, घाम लागिरहेको छ अनि सबै हरियाली छ, एकदमै राम्रो छ, रमाइलो भइरहेको छ यात्रा। भिडियो चाहिँ एकदमै लामो हुने भएकोले गर्दाखेरि मैले केही कुराहरू चाहिँ स्किप गरेको छु। फाइनली हामी चाहिँ फिकल आइपुगेको छौँ अनि म चाहिँ यहाँ इलामको चिनो कोसेली चाहिँ ललिपप छुर्पीहरू लिन लागिरहेको छु।
लानु न चौरी, यो चौरीको लानु क्या, राम्रो पोलेको।
हजुर, चौरीको यो कसरी किलो?
खानु न, राम्रो छ। यो 1400 रुपियाँ किलो, 400 रुपियाँ किलो, यिनीहरू चाहिँ 1200, सबै 1200 क्या कपाल।
ए यो चौरीको यसमा के हुन्छ र?
यो चाहिँ राम्रो मिठो, राम्रो माथिको।
ए अँ,
कुन लगाइदिउँ? यो लगाइदिउँ कि?
1400 किलो भनेपछि 700 पर्यो।
लानु न, कम गरेर लगाइदिन्छु नि। कति लानुहुन्छ?
म छान्छु ल,
ल लानु न त। कति कति?
होइन अलिकति मात्रै लाने।
आधा आधा आधा।
अस्ति पनि लगेको मैले। अँ म आफै छान्छु ल, प्याक गरेको होला तर म छान्छु, म छान्छु नि। हजुर अँ हुन्छ हुन्छ।
फेरि आउँदैन, आउनु।
दिदीले चाहिँ अर्को पटक यहीँ आउनको लागि अनुरोध गरिराख्नु भएको छ अनि म चाहिँ उहाँबाट छुट्टी लिइसकेँ। भाइ चाहिँ अगाडि हुनुहुन्छ, कफी पिउँदै हुनुहुन्छ। अनि भाइलाई चाहिँ आज धेरै निन्द्रा लाग्यो अरे बाइक कुदाउँदाखेरि, अनि त्यो भएर चाहिँ कुन क्याफेमा हुनुहुन्छ हेर्दै जानेछु कुन क्याफे रहेछ। यता त खासै क्याफे देखेको छैन, भाइलाई कल गरेर सोधेर खोजेर जानु पर्यो भाइ भएकोमा। मैले क्याफे पनि देखिसकेँ। यो प्रधान गेस्ट हाउसमा चाहिँ म एक रात बसेको छु। यो गेस्ट हाउस एकदमै राम्रो छ, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो प्रधान गेस्ट हाउसमा आउनुहोला।
कफी हान्दै।
चिया रिसिभ गर्नुपर्ने अरे, फोन गर्नुभयो अरे बिहान नानाको।
कसको? ए यहाँ आउँदैछ अरे।
हुन्छ,
भाइले चाहिँ एकदम स्ट्रङ कफी पिउँदै हुनुहुन्छ।
यहाँ हुनुहुन्छ।
भाइलाई चाहिँ बाटोमा निन्द्रा लाग्यो अरे, त्यो भएर स्ट्रङ कफी पिउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले ढुक्को टी भन्ने क्याफेमा छौँ फिकलको।
मैले फोन गरिसकेको।
भाइको सामान रिसिभ गर्नुपर्ने थियो अनि हामी लगभग यहाँ चाहिँ क्याफेमा चाहिँ 1.5 घन्टा जति वेट गरौँ। अनि सामान चाहिँ श्री अन्तुबाट आउनुपर्ने थियो अनि हामीले चाहिँ सामान रिसिभ गरिसकेर हामी चाहिँ हिँड्ने तयारीमा छौँ।
यो चाहिँ डोको टी भन्ने रहेछ होइन।
ढोकुटी
पाइपमा हाल्नु
कति निकै गरम छ? ए हल्का छ, हुन्छ
केमा झुन्डाउँ यसो झुन्डाइदिनु न यहाँ।
हुँदै गर्नु हुन्छ, झर्दैन झर्दैन झर्दैन।
झर्दैन होला नि।
हामी दाजुभाइ चाहिँ फिकलबाट हिँडिसकेको छौँ। मौसम एकदमै राम्रो छ, खुलेको छ अनि यात्रा गर्नु पनि रमाइलो भइरहेको छ।
कतिको हाल्ने? हाल्नु नि।
अहिले चाहिँ हामी फिकल पेट्रोल पम्पमा छौँ अनि भाइले चाहिँ तेल लाउनु हुने अरे, त्यो भएर हामी लाइनमा छौँ।
हजारकोले पुग्दैन धरान, हजारको हालिरहेको छ, पुग्दैन धरान। फुल ट्याङ्की हुन्छ, हाल्दा हुन्छ। ल अहिले हामी चाहिँ फिकल पेट्रोल पम्पमा पेट्रोल लगाउँदै गरेको बाइकमा, भाइको बाइकमा। 1500 पुग्यो।
ठिक्क फुल ट्याङ्की भयो, ठिक्क फुल ट्याङ्की भयो 1500।
तेल लगाएर निस्किसकेको छौँ। अहिले चाहिँ हामी कन्यामको नजिक आइसकेको छौँ अनि एकदमै बोट बिरुवाहरू चाहिँ हरियाली छ। तपाईँहरूलाई चाहिँ इलाम कन्यामको चियाबारी कस्तो छ त्यो दृश्य पनि देखाउनेछौँ।
इलाम कन्यामको चियाबारी पनि देखिन सुरु भइसक्यो। अनि यो चाहिँ पहिलाभन्दा अलिक बाटो फराकिलो भएको रहेछ। बाटो फराकिलो गरेर एकदमै राम्रो गर्नुभएको रहेछ, किनभने यो पर्यटकको ठाउँमा चाहिँ अब बाटो फराकिलो चाहिन्छ, धेरै मान्छेहरू साइडबाट हिँड्ने अनि भिडियो खिच्ने, फोटो खिच्ने, सेल्फी खिच्ने हुन्छ। त्यो भएर बाटो फराकिलो गर्नुभएको एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत हाम्रो इलाम कन्याम देखाउन गइरहेको छु। आज चाहिँ मौसम त्यति राम्रो खुलेको रहेन रहेछ, बादल लागिरहेको छ। तपाईँहरू इलाम कन्याम आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ यहाँ हर्स राइड गर्न सक्नुहुन्छ अनि देशअनुसारको भेष होइन, आफ्नो जात जातिको ड्रेसहरू पनि लगाएर फोटो खिच्न सक्नुहुन्छ। तर मैले चाहिँ यहाँ आएर त्यो ड्रेसहरू चाहिँ लगाएको छैन। तपाईँहरू चाहिँ के कति चार्ज तिरेर ड्रेस लगाएर चाहिँ आफ्नो सेल्फी लिन सक्नुहुन्छ। आफ्नो जात अनुसारको, आफ्नो संस्कृति अनुसारको सबै ड्रेसहरू उपलब्ध छ। आज चाहिँ मौसम त्यति राम्रो खुलेको रहेन रहेछ, बर्खा सिजन भएर होला त्यति राम्रो मौसम खुलेको छैन। भाइ चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ भाइलाई फलो गरिरहेको छु। मौसम चाहिँ त्यति राम्रो खुलेको छैन अनि बादलहरू लागिरहेको छ। यस्तो घाम लागेको बेलामा त एकदमै राम्रो देखिन्छ। यहाँ चाहिँ भुइँकुरो लागेकोले गर्दा त्यति राम्रो वरिपरिको दृश्यहरू चाहिँ देखिएको छैन। भाइ अगाडि अगाडि हुनुहुन्छ। अनि अहिले चाहिँ हामी हरकटे बजार आइपुगेका छौँ। कुटी डाँडा सानो पाथिभारा पनि हामी चाहिँ कटिसकेका छौँ। अनि कुटी डाँडा ओह्रालो हुँदै हामी जोर क्लास पनि पार गरिसकेर अहिले चाहिँ हामी बर्मेतिर लाग्दैछौँ। अनि केही समय अगाडि चाहिँ एकदमै भाइरल ठाउँ जहाँ चाहिँ शिरीषको फुल रातै फुलेको थियो अनि धेरै ठाउँबाट मान्छेहरू आउनु भएको थियो पर्यटक घुम्नलाई, फोटो खिच्नलाई, टिकटक भिडियो बनाउनलाई। अनि यो चाहिँ मेची हाइवेमै पर्छ। अनि चाहिँ बुद्ध शान्ति गाउँपालिका पर्छ होला सायद यो, मलाई त्यो चाहिँ पुरा याद भएन। अनि यहाँ चाहिँ एकदमै भाइरल होइन, सञ्जालतिर जतासुकै पनि हामीले पनि केही भिडियोहरू चाहिँ खिचाउन सफल भएका थियौँ। र अझै पनि केही फुलहरू चाहिँ बाँकी नै रहेछ, सबै झरिसकेको रहेछ। अनि अलिअलि चाहिँ देखिँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै भाइरल ठाउँ। यो चाहिँ जहाँ शिरीषको फुलले चाहिँ बाटै रातो भएको थियो। अनि हरेक सञ्जालतिर फेसबुकभरि एकदमै भाइरल ठाउँ चाहिँ यो हो, बुद्ध शान्ति गाउँपालिका। यो चाहिँ मेची हाइवेमा पर्छ अनि रोडकै छेउमा। अनि यो चाहिँ ट्राफिकहरू पनि बस्ने गर्थ्यो। एकदमै भाइरल ठाउँ त्यो भएर चाहिँ ट्राफिक पनि आउनुहुन्थ्यो अनि पार्किङहरू गर्न पाउँथ्यो। मैले पनि केही फोटो भिडियो खिच्न सफल भएको छु। अहिले म चाहिँ दमक आइपुगेको छु। अनि भाइ चाहिँ पछाडि हुनुहुन्थ्यो। अनि भाइलाई एकचोटि कल गरेर बुझ्नु पऱ्यो, अगाडि हुनुहुन्छ कि पछाडि हुनुहुन्छ।
भाइले चाहिँ कल उठाउनु भएन, सायद सुन्नु भएन होला। अनि जस म बिस्तारै हिँड्दै गर्छु।
भाइ कहाँ हो? कहाँ हो? हेलो, एकछिन ल। कहाँ हो भाइ? कहाँ हो? कहाँ हो भाइ?
हेलो दाइ, हेलो,
कहाँ हो?
म यहाँ हिमालयन महालक्ष्मी गार्डन छ नि,
के अरे?
हिमालयन महालक्ष्मी गार्डन छ नि यहाँ।
कुनेरी?
ठ्याक्कै चिया बगान छ नि दाइ।
ए ल ल, त्यहाँ बस्दै गर ल, म आउँछु।
तपाईँ पछाडि हुनुहुन्छ?
अँ, म पछाडि छु। ल ल ल।
के भयो? मैले गरेको
तपाईँ कल आएको?
के भयो भने नि, मैले त्यो तिम्रो यो ऐनामा हेर्दा आइरहेको थिएँ कि, तिमीलाई देखिनँ।
अँ अँ
अनि देखिनँ पछि मैले त्यहाँ के अरे उमा दमकमा वेट गरेँ क्या तिमीलाई, धेरै बेर वेट गरेँ। अनि ला के भयो के भनेर कल गरेँ क्या मैले, तिमी त्यतिखेर छिरिसकेको थिएछौ।
तपाईँलाई झन् तपाईँ अगाडि थिएर मैले तपाईँ देखेँ कहाँ हुन्थ्यो।
त्यही त भनेर।
अनि पर चिया बगान यस्तो पुरै छायो रहेछ कि त्यहाँ पर रोकेर तल पर्खेको क्या मैले।
अनि म छिरी गएँ,
तपाईँलाई दाइ भने तपाईँ साँच्चै घटे।
सुनिएन नि त। हजुर पुगिहाल्यो।
कहाँ पुग्यो हामी? दमक पुग्यो।
दमक अघि काटिएको नि, दमक काटेर उल्लाबादी आइसक्यो, पछाडि आउन आँट्यो।
ए हो र, एउटा छारिया बस्नुपर्छ एकछिन,
अझ उता इटरीमा बस्नु।
शीतल ठाउँमा बस्नुपर्छ क्या, धेरै तातेको भए शीतल ठाउँमा बस्नुपर्छ।
ल हेर हिँड अगाडि।
अगाडि हिँड्नु तपाईँ पछाडि आउँछु। कस्तो त्यो गाडीहरूले गरेर होला कि तपाईँ देखेन क्या।
मैले पनि देखिनँ तिम्रो ब्यागहरू हेर्दै ऐनामा आइरहेको छु क्या म।
ल हिँड्नु अगाडि। यसो हलाउँदै हुन्थ्यो त के भयो?
ए म रेकर्ड गर्दै हिँड्छु नि त।
ए हिँड्नु अगाडि।
ए आफै रेकर्ड गर्दै हिँड्दा हुन्छ नि त।
हामी चाहिँ इटहरी आइपुगेका छौँ। अनि इटहरीमा केही घन्टा चाहिँ हामी रेस्ट गऱ्यौँ। अनि बाइक धेरै तातिएको थियो, अनि त्यो भएर चाहिँ हामी अहिले फेरि धरानतर्फ लाग्दैछौँ। लगभग साँझ साँझ नै परिसक्यो। हामी चाहिँ इटहरीबाट धरानतर्फ लाग्दैछौँ। साँझ परिसकेको छ। अनि साँझ परिसकेकोले गर्दा त्यो रोडको लाइटहरू बलिरहेछ, त्यसले गर्दा चाहिँ झन् भिडियोले एकदमै राम्रो देखिएको छ। अनि हरियाली अनि लाइटले गर्दाखेरि चाहिँ एकदमै राम्रो दृश्य देखिएको छ। अहिले चाहिँ हामी इटहरी हुँदै तरहरा आइसकेका छौँ। यहाँ अलिक अगाडि चाहिँ सधैँ ट्राफिक मामाहरू बसिराख्नु भएको हुन्छ, अनि त्यो भएर चाहिँ म अलिक स्लो गर्दैछु। नभन्दै मामाहरू पनि यहाँ बसिराख्नु भएको रहेछ, तर उहाँहरूले रोक्नु भएन। हामी चाहिँ इलामदेखि धरान आइसकेका छौँ र यो हामी चाहिँ तल्लो धरान आइसकेका छौँ। र आजको हाम्रो यात्रा चाहिँ यहीँसम्म रहनेछ। अनि भोलि हामी बिहानै फेरि काठमाडौँ प्रस्थान गर्नेछौँ। यतिसम्मको लागि भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मित्र, साथीभाइ, आफन्तजन जति पनि जनाले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ नवीन आर्ट्स एन्ड भ्लग, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो यात्रा यहीँसम्म रहनेछ। अनि भोलि हामी फेरि बिहानै काठमाडौँ प्रस्थान गर्नेछौँ। सम्भव भएअनुसार म त्यो भिडियो पनि कैद गर्नेछु, अपलोड गर्नेछु भन्दै म आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्ते, सबैजनाको दिनहरू सुखमय बितोस्।